अब युवा नेतृत्वको खोजी, जब जनताको मनोविज्ञानलाई पनि हामीले बुझ्न पर्यो। अहिले देखियो नि, जहाँ जहाँ हाम्रा युवा युवा खालका उम्मेदवार उठेका थिए त्यहाँ त्यहाँ चाहिँ हामीलाई बडा सजिलो भयो। यसो स्थानीय पालिकाहरूमा नि, वडाहरूमा नि यसो वडा अध्यक्षहरू केही गरी खाल्ला यो छोराले त भन्ने लाग्नेहरूलाई बाहरूले, हजुरबा हजुरआमा, दिदी फुपूहरूले पनि एकदम माया गरेर भोट हाल्ने, जनताको स्तरमा भन्दैछु मैले, त्यस्तो देखियो। त्यसो भएर युवा नेतृत्वको पहिचान गर्ने हो हजुरहरूले। वार्डमा, टोलमा, क्लबहरूमा छन् उनीहरू। अरू अरू खाले रोटरी क्लब भन्छ, लायन्स क्लब भन्छ, के क्लब भन्छ, अनि पैसा उठाएर विदेशका चाहिँ कोषहरूमा पठाउने, अनि विदेश भ्रमण गर्ने न्युमा त्यो क्लबको सदस्य नभए भिजा पाइँदैन, अनि त्यहाँबाट भ्रमण भिजा पाइँदैन, अनि उसले उठाएर आमन्त्रण गर्दैन भन्ने न्युमा हाम्रा मान्छेहरू अन्त अन्त भौतारिएका छन्, रमाइलोमा भौतारिएका छन्। र त्यो सबै पङ्क्ति क्यापेबल छ, योग्य छ, सक्षम छ, तर उनले जिम्मेवारी पाएको छैन। अब हामी त्यो जिम्मेवारी हस्तान्तरण गर्ने पुस्तान्तरणको अभ्यास र प्रारम्भिक काम पनि यही चरणमा गर्ने हो। उत्साहित गर्ने उहाँहरूलाई, तपाईँ काममा आउनुहोस्, तपाईँ अब राजनीतिक नेतृत्वमा आउनुहोस्, बुझेका युवाहरू आउनुहोस्, अहिलेको नयाँ युग बुझेका आउनुहोस्, वैज्ञानिक दृष्टिकोण योजना भएका आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, पेसाकर्मीहरू, तपाईँहरू आउनुहोस् र अब समाजको नेतृत्व गर्नुहोस्। किनभने अब हामी निर्माणको चरणमा छौँ नि त। निर्माण गर्न त डिजाइन जान्ने चाहियो नि। यो कुरामा पनि अब हामीले अल्मलाउनु हुँदैन। यो चरणमा हामीले त्यो खोजी पनि गर्ने हो। हाम्रा एक से एक दिदीबहिनी छैनन्। मैले अस्ति एउटा मिडियामा हेरेको थिएँ, हाम्री नेपालकी छोरी अमेरिका गएर त्यहाँको वैज्ञानिक अनुसन्धानमा टपर भएर उनले वैज्ञानिक बन्दैछन्। अमेरिकाका सबै वैज्ञानिकलाई टप दिएर छात्रवृत्ति पाइन् उनले। त्यस्ता छोरी यहीँ छन्, तर हामी यो छोरीले गर्न सक्दैन भनेर बस्ने। ती युवा छोरीहरूलाई किन पलायन हुन दिने? उनीहरू त यहीँ आशा देख्यो भने यहीँ बस्छन् नि। त्यसो भएर यो चरणमा हामीले त्यो खोजी पनि गर्ने हो। यसरी हाम्रो पुस्ता ग्याप भयो भने समस्या हुन्छ। तपाईँलाई अब उत्पादक शक्ति भन्छ नि, जापान अब उत्पादक शक्तिविहीन। अहिले जापानमा त्यत्रा कामदार किन गर्छन् हाम्रा मान्छेहरू? त्यहाँ त 83 वर्षका मान्छेहरूको एभरेज आयु भइसक्यो, अनि उत्पादक शक्ति नै नरहने, 80 वर्ष माथिका मान्छेको जनसङ्ख्या धेरै हुने भयो भने के हुन्छ, के होला? त्यस्तो क्राइसिसमा अरू परिसकेका छन्। त्यही भएर मानव शक्ति साधन स्रोत सबभन्दा ठुलो कुरो भइसक्यो दुनियाँमा। हामीसँग त्यो छ। भूमिदेखि अरू प्राकृतिक कुराहरू, यहाँ प्राकृतिक युनिभर्सिटी नै छ भन्ने कुरा अहिले अध्यक्षले बताइसक्नुभयो। त्यसो भएर यी सबै सम्भावनाहरू अहिले निराशा छ समाजमा। जुन जोगी आयो नि कानै चिरेको, यो सतीले सरापेको देश, यहाँ केही पनि हुँदैन, कति सजिलै भनिदिन्छ मान्छेले, अनि हो के रे भनेर बस्यो। गरे हुन्छ भन्ने कुरा दुनियाँले देखाइसके, कि हामीले देखाउन सक्दैनौँ? सक्छौँ। त्यसो भएर यो ग्रासरुट अभियानमा हामी यसरी काममा लाग्ने र यो काम फेरि खुसी खुसी लाग्ने भनेको छु मैले कमरेडहरूलाई। मैले अस्ति पनि भनेको थिएँ, यो पार्टीले के बोझ दियो है, यो नगरौँ, जिन्दगीभरि यही पार्टी यहाँ लाइयो, अब मर्ने बेला अथवा यत्रो 30-35 वर्षको इतिहास बोकिसकियो, अब नगरौँ, कसरी नगरौँ, गरौँ जाँगर छैन भनेर होइन, एकदम दसैँ आए जस्तो, उत्सव जस्तो खुसी मानेर, जस्तो म यहाँ खटाइदिएको छ, म बुटोल बस्छु, बुटोलमा नि मेरो आफ्नै आनी बानी त भइसक्यो होला नि, अभ्यास त भइसकेको छ होला नि। त्यहाँ मलाई चाहिँ यसो फोन गर्यो, साथी त्यहाँ मिटिङ छ मलाई लिन आइज भन्दा खुर्र आउने खुर्र लाने बानी बसिसकेको थियो होला। अब म त्यत्रो लामो बाटो 35 किलोमिटर कति 40 किलोमिटर त्यो माइक्रोमा यस्तो बाटोमा बिहान आउने बेलुका जाने गर्दा मलाई गाह्रै भयो होला नि। म रूपान्तरित हुनु पर्यो, यसलाई मैले खुसी मान्नु पर्यो। म त कति खुसी भएको छु भने, म सानो 11-12 वर्षको हुँदाखेरि बरघाटदेखि उहाँ रुपौलियासँग भैलो खेल्न हिँड्थेँ अखिलमा। हामी 15-16 वर्षको हुँदा सिन्धु जलेसाहरूलाई कन्दरखुट्टीमा राखेर ट्याक्क आँगनमा राखिदियो, खुब राम्रो नाच्ने, हिँड्न नसक्ने। अनि त्यसमा हामीलाई जुन रमाइलो लाग्थ्यो नि, म यहाँ आउँदा म त्यही रमाइलो मानेको छु। अब यहाँ सक्ने बित्तिकै सुस्ता जाने, मलाई त्यसै रमाइलो लाग्छ। म जसरी रमाएको छु, त्यसरी नै हजुरहरू अब वार्ड टोलमा जाँदा यहाँका जिल्ला युनिटका सदस्य कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, तपाईँ वार्ड र नगरका साथीहरू त्यसरी रमाएर गइदिनुहोस्। तपाईँको मुखमा मुस्कान आयो, तपाईँलाई मैले हेरेँ मुसुक्क हाँसेँ, ल त नहाँसेर सुख मुसुक्क हाँस्नुहुन्छ नि। तपाईँलाई हेरेँ म कालो निलो गरेर निधार खुट्याएर किन्निङ्ग परेर हेरेँ भने तपाईँले कस्तो रहेछ। त्यस कारण इम्प्रेसन हाम्रो कार्यकर्ता एमाले अब देशभरि फेरि मेची महाकाली 10 लाख कार्यकर्ता, 10 लाख पार्टी सदस्य मुस्कुराएर जनताको बिचमा जाँदाखेरि मुस्कुराहटले नै एउटा परिवर्तन ल्याइदिन्छ, उत्साह ल्याइदिन्छ, खुसी, हेप्पिनेस भन्छ। अहिले हेप्पिनेसको पनि सूचकाङ्क व्यवस्था भएको छ विकासमा। हेप्पिनेस, हामी हेप्पिनेसमा राम्रो छौँ है साउथ एसियामा नेपालीहरू। यस्ता सन्देश लान पर्यो। यो मातृ शिशु मृत्युदरमा हामी साउथ एसियामा प्रथम हो। हाम्रो पिन्टु भाउजू जस्ताले काम गरेर पुरस्कृत भएको यो देश। तपाईँहरू पनि हुनुहुन्छ होला है, मैले भाउजूलाई चिनेर भनेको। जो जो स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ उहाँहरूलाई सल्युट गरेको मैले। तपाईँहरूले काम गरेर देशलाई प्रथम बनाउनु भयो। केमा? मातृ शिशु मृत्युमा हामी सबभन्दा प्रथम, इन्डियाभन्दा नै अगाडि पुरस्कृत भएको हो। काम नभई भयो। यस्ता खुसीका कुरा पनि जोड्न पर्यो र कुरा लिएर जाँदा पहिला उपलब्धिका कुरा लिएर जान पर्यो। हामी नबाट सुरु गर्छौँ, नकारात्मक दृष्टिकोणबाट सुरु गर्छौँ, समस्याहरूबाट सुरु गर्छौँ। पहिला हाम्रा खुसीका र अवसरका र उपलब्धिबाट सुरु गरौँ, बल्ल सकारात्मक सोच पैदा हुन्छ।